दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत एउटा सन्देश जारी गर्दै मेयर शाह भन्नुहुन्छ, अब हामी तयार छौँ इखापुखुलाई लिच्छवीकालीन इतिहास र गरिमा फिर्ता गर्न। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 17, 18 र 25 को बीचमा अवस्थित इखापुखु एउटा ऐतिहासिक पोखरी हो, जसले स्थानीय समुदायसँग गहिरो धार्मिक र सामाजिक सम्बन्ध बोकेको छ। काठमाडौँ महानगरपालिकाभित्र रहेका प्रख्यात हितीहरू जस्तै मरुहिती, कोहिती र अन्य ढुङ्गेधाराहरूसँग इखापुखुको अन्तर्सम्बन्ध रहेको स्थानीय जानकारहरू बताउँछन्। विज्ञहरूका अनुसार पानीको स्रोत व्यवस्थापन गर्न काठमाडौँको उत्तरी सिराना क्षेत्रपाटीमा यो पोखरी निर्माण गरिएको थियो। कुनै समय क्षेत्रपाटी नै सहरको उत्तरी सिमाना थियो र त्यसभन्दा पर बस्ती थिएन। त्यसैले स्थानीय बासिन्दाले पानी जम्मा गर्न इखापुखु बनाएका थिए र नजिकै इखा नारायण मन्दिर स्थापना गरेका थिए। त्यसबेला यो पोखरी काठमाडौँको जमिनमा पानी पुनर्भरणको प्रमुख स्रोतको रूपमा पनि थियो। तर विभिन्न कालखण्डमा यो पोखरीको अस्तित्व मेटाउने प्रयासहरू भए। लामो समयको प्रयासपछि काठमाडौँ महानगरपालिकाले इखापुखुको पुनर्निर्माण कार्यलाई अगाडि बढाएको छ। हालसम्म पोखरीमा थुप्रिएको फोहोर, झार र 2072 को भूकम्पपछि भत्किएका घरहरूको अवशेष हटाइएको छ। सुरुमा 2 फिट उत्खनन गरिएको थियो तर पुराना तत्त्वहरू भेटिएपछि थप 1 फिट गहिरो खनियो। त्यसपछि मात्र पुरानो कालो माटो भेटिएको थियो। महानगरले बाउन्ड्री निर्माणको तयारी पनि पुरा गरेको छ। 3 करोड 64 लाख रुपैयाँको लागतमा पुनर्निर्माण भइरहेको यो पोखरीको क्षेत्रफल करिब 7 रोपनी रहेको छ, जसमध्ये 6 रोपनी क्षेत्र पानीका लागि छुट्याइएको छ। पोखरीको वरिपरि 2 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिनेछ, जहाँ मानिसहरू हिँड्न, विचार गर्न र पोखरीको शान्त वातावरण महसुस गर्न सक्नेछन्। यो केवल संरचनात्मक पुनर्निर्माण मात्र होइन, यसमा आकाशे पानी सङ्कलन प्रणाली पनि बनाइनेछ। पोखरीको पुनर्निर्माणले जल प्रणाली ब्लू ल्यान्डस्केपको पुनर्स्थापना गर्नेछ। यो प्रयास जलचक्र, वातावरण र सम्पदासँग पुनः सम्बन्ध जोड्ने हाम्रो साझा सङ्कल्प हो भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। हवस् त दर्शकवृन्द, यस्तै नयाँ ताजा गतिविधि लिएर हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। नमस्कार।